सम्पूर्ण दर्शक महानुभाव तपाईँहरूले यहाँ देखिरहनु भएको छ।
जालीको लागि पनि त्यो ठुलोहरू अब जाली बासी लगायत यो बान्डाराको यो चाहिँ बस्तीवासीले नै घरधनी राजकुमारी गुरुङसँग राजिन भुजेल अनि राज भुजेल उहाँको छोराहरूसँग चाहिँ यो भत्काएर हामीले बनाइदिने भनेका थियौँ।
उहाँहरू कमिलाको ताती जस्तै भएर चाहिँ यसरी उहाँहरू चाहिँ
दिने नानी बाबुहरूलाई पनि धन्यवाद।
हो, उहाँलाई एकदमै ठुलो
ठुलो ठुलो गर्नु, बाटो जस्तो कुरो दिनुभयो होइन, सहयोग गर्नुभयो।
उहाँले सहयोग गर्नुभयो। हजुर, बाटो जस्तो कुरो।
हो, बाटो जस्तो कुरो दुनियाँ नै धर्म होइन, त्यो ठुलो धर्म गर्नुभयो नि त उहाँहरूले।
लगातार श्रमदान गरिरहन हामी सक्दैनौँ। त्यसले गर्दा भित्तामा बसिराख्नु भएको महानुभावहरू आइदिनु होला। फेरि तपाईँ आज ढिलो भयो भने अनिवार्य रूपमा भोलि पनि हामीले गर्नुपर्ने हुन्छ।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यहाँ तपाईँहरूले देखिरहनु भएको छ 11 नम्बर वडाका स्थानीयवासीहरू यति बेला जुरुक्कै उठ्नु भएको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ। र हिजै मात्रै नगर प्रमुख मेयर हर्क साम्पाङ डोजरसहित आउनुभएको थियो, जुन चाहिँ यहाँका स्थानीयको पहलमा चाहिँ यो बाटोलाई चाहिँ निर्माण गर्नको लागि यो ठाउँदेखि चाहिँ माथि नगरकोटसम्म जानको निमित्त चाहिँ बाटो निर्माण गर्नको लागि चाहिँ यति बेला धमाधम उहाँहरू लागिराख्नु भएको छ। र यही कामको लागि चाहिँ मेयर साहब पनि आउनुभएको थियो, स्थलगत रूपमा हेर्नु पनि भयो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ के के भइरहेको छ भन्ने विषयमा चाहिँ अझ यहाँ म यहाँको।
कोही पारीतिर बसेको देखियो, कोही वारीतिर बसेको देखियो। यो सम्पूर्णले आज केन्द्रित भएर आज सकौँ भन्ने छ। त्यसले गर्दा सम्पूर्ण श्रमदाता महानुभावहरू यो आजको काम सकेर भोलि बरु हामी 2 दिन काम भयो, आज हामी गरी खाने वर्गका छौँ। लगातार श्रमदान गरिरहन हामी सक्दैनौँ। त्यसले गर्दा भित्तामा बसिराख्नु भएको महानुभावहरू आइदिनु होला। फेरि तपाईँ आज ढिलो भयो भने अनिवार्य रूपमा भोलि पनि हामीले गर्नुपर्ने हुन्छ। तपाईँ हामी सम्पूर्ण केन्द्रित हौँ, श्रममा जुटौँ। आज हामीले अलिकति लम्ब्याएर आज सक्यौँ भने भोलि हामीले पर्दैन। त्यसले गर्दाखेरि सम्पूर्ण महानुभावहरूलाई म यहाँ आजको यो काममा जुट्नको लागि अनुरोध गर्दछु। नगरकोट समाज अनुरोध गर्दछ, तपाईँ सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू यो श्रममा जुटिदिन म अनुरोध गर्दछु। फेरि बसिरह्यौँ भने आज काम सकिँदैन। त्यसले गर्दा सम्पूर्ण महानुभावहरूलाई म श्रमदाता महानुभावहरूलाई अनुरोध गर्दछु। हामीले यो श्रम अभियान चलाइरहेका छौँ। अस्तिको 2 दिन अगाडि धरानका मेयर हर्क साम्पाङको उपस्थितिमा उहाँकै डोजर, उहाँ नगरपालिकाकै डोजर सहयोगमा हामीले ट्र्याक खोलेका थियौँ। हिजो हामीले सयौंको सङ्ख्यामा हिजो पनि हामीले श्रमदान गर्यौँ। आज पनि हामीले श्रमदान गर्दैछौँ, किनभने यो हामीले सुँगुरको खोर भत्काएर यो सार्ने भनेर हामीले सहमति जनाएका थियौँ घरधनीसँग, घरधनी राजकुमारी गुरुङ। त्यसै गरी यतापट्टिका जग्गादाता भीम योन्जनसँग हामीले भत्काएर हामीले नै बनाइदिन्छौँ भनेर, श्रम गरेर बनाइदिन्छौँ भनेर प्रतिबद्धता जनाए अनुरूप हामी श्रम गरिरहेका छौँ। यतापट्टि यो नाली पनि हामीले डोजरले भत्काएर यो पानी पर्दाखेरि, वर्षा हुँदाखेरि भत्काउने भएको कारणले इमर्जेन्सी रूपमा हामीले श्रमदान गरिरहेका छौँ। यसका लागि सम्पूर्ण महानुभावहरू, अहिले घाम छ, एकदम गर्मी छ, यद्यपि अब लगातार हामी गरिखाने वर्गका महानुभावहरू श्रमदाताहरू छौँ। भोलि पनि भर्सक गर्नु नपरोस्, भोलि हाम्रो काममा हामी लागौँ। आज यो श्रमदाता आज हिजो र आज गरेर सकौँ भन्ने हाम्रो चाहिँ चाहना हो, नगरकोट समाजको चाहना हो। यति सकेपछि हामीले माथितिर पाइप पनि छ, त्यो पाइपलाई पनि दबाउने भन्ने कुरा थियो। प्राविधिक रूपमा नगरपालिकाबाट आउने भन्ने कुरा थियो, उहाँहरूबाट आउने प्राविधिक आउन सम्भव भएन। त्यसले गर्दाखेरि हामीले श्रमदाताहरूले आज दबायौँ भने हामीले 2-4 दिन होल्ड गरेर फेरि पनि हामी अर्को श्रमदान अर्को बारदेखि गर्न सक्छौँ। तर लगातार हामीले गर्दाखेरि तपाईँ हाम्रो चुला पनि नबल्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण अहिले यहाँ यो श्रमदानमा जुटिदिन अनुरोध गर्दछु। यताको।
हाम्रो वाल लाउने काम लगभग अब सक्न लागेको छ। मासतिर हामीले बार लगाइदिनु पर्ने हुन्छ। त्यो बारको लागि हामीले बाँस ल्याइसकेका छौँ, पुरानो बाँस नयाँ बाँस गरेर बार लगाइदिन्छौँ, यो बियो सक्छौँ। यतापट्टि यो हामीले ड्रेनको लागि यहाँनिर गारो लाएर वाल लाएर यता जाली लाएर हामीले आज सकौँ भन्ने हो। र उतापट्टिको चाहिँ हामीले यो पाइप छ, यो श्रमदान यो हामीले त्यहाँ खोलेको उतापट्टि पाइप छ, त्यो पाइपलाई पनि आज हामीले त्यो अलिकति खनेर पुर्न पायौँ भने आजको काम सकिन्छ। यसको लागि तपाईँ सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक अनुरोध गर्छौँ। अनि अर्को कुरा, हामीले यो श्रमदाताहरूले नै बाध्य भएर 300 रुपियाँ उठाएका छौँ। त्यो हाम्रो 71 घर जतिले दिनुभएको रहेछ, त्यसमा बाँकी हामी 91 घर छौँ। अहिले हाम्रो कोषाध्यक्ष भक्त राई हुन्छ, उहाँहरूले हाम्रो आर्थिक आय व्यय विवरण पनि यहीँनिर सार्वजनिक गर्ने हाम्रो चाहिँ उद्देश्य छ। तपाईँ सम्पूर्णले हामीले जाने बेलामा त्यो चाहिँ गर्ने भनेका छौँ। र अहिले हामी केन्द्रित भएर श्रमदाता महानुभावहरू केन्द्रित भएर काममा लागौँ। धन्यवाद।
दर्शक यति बेला यहाँ उहाँले पनि एनाउन्स गरिसक्नु भएको छ। यहाँ धमाधम काम भइरहेको सम्पूर्ण दर्शक महानुभाव तपाईँहरूले यहाँ देखिरहनु भएको छ।
जालीको लागि पनि त्यो छ ठुलोहरू, अब जाली आज भएन भने त्यो पनि गरौँला न, जालीको लागि पनि गरौँ कि
उहाँहरू यसरी यो माथिबाट आएको जुन चाहिँ ड्रेन छ, यो ड्रेनलाई चाहिँ यति बेला उहाँहरूले क्लियर गरिराख्नु भएको छ।
त्यो पनि गरौँ।
पानी आएर चाहिँ भोलि फेरि यो बगाइदिन सक्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यति बेला यो काम धमाधम गरिराख्नु भएको छ। यो माथिबाट फेरि अर्को चाहिँ नै रड राखेर चाहिँ मोटर बाटोको चाहिँ बाटो उहाँहरूले बनाउनु हुनेछ। मेरो विचारमा चाहिँ
होइन, यो पनि गर्नु पर्यो, यहाँ हामी यहाँ पनि गरौँ।
सबैजना यति बेला जुरुक्क उठ्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चाहिँ नै बुढा बुढी भर्खरका केटा केटी सबैजना चाहिँ यसरी उत्रिनु भएको छ यहाँ। पक्कै पनि दर्शक महानुभाव एकदमै खुसी लाग्छ। यो खालको अभियान अब यसरी नै अगाडि बढेर जानुपर्दछ।
बसिरहेको छ अहिले, आराम गरिरहेको छ।
त्यसो भएको हुनाले गर्दाखेरि
ल ल, होइन फुपाउला न।
मात्रै यो देश अगाडि बढ्न सक्दछ। किनभने राज्यले विकास गर्न चाहँदा चाहँदै पनि राज्यसँग चाहिँ पैसा नभएपछि, बजेट नभएपछि चाहिँ अन्तमा गएर चाहिँ जनताकै स्रोत साधनबाट चाहिँ निर्माण हुनुपर्दछ। यसरी हामी प्रत्येक वडा पालिकाहरूमा चाहिँ हामीले गर्न सक्यौँ भनेदेखि आफ्नो गाउँ आफ्नै बन्छ भन्ने कुरामा हामी एकदमै ढुक्क छौँ। यो धरानबाट सुरुवात भएको छ। हो, श्रम भनेको त हामीले गरि नै राखेको श्रम संस्कृति, तर यसलाई संस्कृतिकै रूपमा चाहिँ अभियानकै रूपमा चाहिँ मेयर हर्क साम्पाङले ल्याउनु भएको छ। उहाँहरूले ल्याउनु भएको यो अभियान धरान, धरानभन्दा लगायतका अन्य ठाउँहरूमा चाहिँ यसरी चाहिँ सुरुवात भएको छ। एकदमै खुसी लाग्छ दर्शक महानुभाव। सन्तोष दाजु, जस्तो अहिले चाहिँ के के भइरहेको छ यो बारेमा पनि थोरै हामीलाई जानकारी दिनुहोस् न।
अहिले अब अस्तिको दिन चाहिँ हामीले डोजर लाउने काम गरेका थियौँ, त्यतिखेर भाइहरू पनि आउनु भएको थियो, थाहा छ त्यो कुरा।
हजुर हजुर
त्यस पछाडि हामीले यो सुँगुरो खोर 5वटा सुँगुरो खोर थियो त्यहाँ, अनि यहाँ यता त्यहाँदेखि यता हामीले 14 फिटे बाटो तत्कालको लागि यता 7 फिट यता 7 फिट थियो, साथै यता खाली नै थियो, यता सम्भव भएन, यता सुँगुर खोर 5वटा थियो।
हजुर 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 हजुर
त्यो भत्काएर हामीले आफै श्रमदाता यो नगरकोट वासी लगायत यो बान्डाराको यो चाहिँ बस्तीवासीले नै घरधनी राजकुमारी गुरुङसँग राजिन भुजेल अनि राज भुजेल उहाँको छोराहरूसँग चाहिँ यो भत्काएर हामीले बनाइदिने भनेका थियौँ। त्यसो भन्दाखेरि उहाँहरूले यो हामीलाई सुँगुरो खोरै चाहिएन, यतै वाल लगाइदिनु भनेर भन्नुभयो। अनि वाल लगाइरहेको छौँ भाइ, यहाँनिर यो वाल लगाइरहेको छौँ।
ए ए ए हजुर
अनि मासतिरपट्टि चाहिँ हामीले बाँसकै भए पनि चाहिँ बाटो बार लगाइदिने भनेका छौँ। अनि यो चाहिँ अब हामीले डोजर लाउँदा यो भत्काइयो, अनि अस्ति फेरि हिजो पानी आएर यो त पुरै बगाएर लाने कन्डिसन भयो।
हजुर अह
अनि यसलाई इमर्जेन्सी रूपमा यता जाली र यता यहाँनिर अस्थायी रूपमा यो जोगाउनको लागि हामीले यो वाल लाएर त्यहाँनिर ढलान गर्ने भन्ने छ भाइ, यो छ।
ए ए ए जुन यो ड्रेन छ नि यही यसैलाई।
अनि यो ड्रेनलाई अलि माथि यसैलाई अलि यता ल्याउनु। अब यति नै नसके पनि अब हामीले नगरपालिकाका हाम्रो मेयर साहबसँग चाहिँ अलिकति सिमेन्टको लागि हामीले कुरा गरेका थियौँ र डोजरको लागि कुरा गरेका थियौँ।
ए ए हजुर हजुर हजुर
मेयर साहबले चाहिँ अब डोजर चाहिँ हामी दिन्छौँ, हामी हाम्रो कोषमा चाहिँ त्यो कोषमा पैसा छैन अहिले, तपाईँहरूले जसो यताउता गरेर गर्नु होला, बाँकी म डोजर दिन्छु। डोजर आयो, तर अब सिमेन्टको सन्दर्भमा चाहिँ अब हामीले 300-300 रुपियाँ उठाएर अहिले चाहिँ सिमेन्ट हामीले किनेर घर प्रत्येक 300-300 रुपियाँ उठाएको छौँ।
हजुर हजुर ए घर प्रत्येक? ओहो, हजुर,
भर्सक नउठाउने भन्ने थियो, किनभने तर बाध्य भयो। अब यहाँनिर सबै हामी आधारभूत वर्गका धेरै भएपछि चाहिँ सबै मिलेर श्रम पनि गरौँ। अब श्रम चाहिँ हाम्रो चाहिँ हर्क साम्पाङ हाम्रो मेयर साहबकै प्रेरणा नै भयो यो, होइन? उहाँ आफै यहाँ संलग्न पनि हुनुहुन्छ।
ओहो,
अब त्यसमा अब धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागुको पनि यो खोल्नको लागि चाहिँ उहाँको आफन्त पनि प्लस वडाको अभिभावक जस्तो भएको कारणले गर्दा उहाँले समन्वय गरेर यो सम्भव भयो।
हजुर, ओहो ओहो,
र हामीले पनि अब 2-4 महिना 3 महिना अगाडिदेखि चाहिँ, हुन त 3 वर्ष अगाडिदेखि गरेका छौँ, तर 3 महिना अगाडिदेखि चाहिँ यो खोल्नको लागि लगातार हामीले पहल गरिकन यतिको सम्भव भएको छ अहिले।
हजुर हजुर हजुर। पक्कै पनि यो बाटो यसरी सट्टा आयो, सट्टा आइसकेपछि यता पनि छिर्यो नगरकोटतिर, यता पनि छिर्यो, यता पनि छिर्यो होइन?
यता पनि छिर्यो, नगरकोट छिर्यो, अनि यता पनि छिर्यो। तर उहाँहरूको चाहिँ गोरेटो बाटो हो विशेष रह्यो यता माथि, अस्ति हामी पनि गएका थियौँ होइन।
ओहो हो,
उहाँहरूको त यहाँबाट झोलुङ्गे पुल लाउने भन्ने छ, तर विशेष गरेर यहाँदेखि उताको लागि चाहिँ अब झोलुङ्गे पुल लगाएर गोरेटो बाटो विपन्नहरूलाई उहाँहरूले यहाँ उहाँहरू हुनुहुन्छ, उहाँहरूले नै जोड दिनुभएको हो होइन।
अँ अँ
तर अब यहाँदेखि यता चाहिँ हामीले गाडीकै बाटोको लागि अब चाहिँ पहल गरेको कारणले यो अहिले सम्भव हुन गयो। तर उहाँहरूको पनि जोड चाहिँ रहेछ होइन, आउनु न यता, जोड उहाँहरूको पनि जोड चाहिँ रहेछ होइन, उहाँहरूको पनि जोड रहेछ।
हजुर,
अब यो अहिले त हामीले चाहिँ जुन संयोग चाहिँ उहाँहरू र हाम्रो खोल्ने संयोगमा अलिकति हामीले चाहिँ यो पहल कदमी गर्नको लागि हामीले ठोस रूपमा काम गर्दै थियौँ र ढ्याक्कै चाहिँ यो खोलिसकेपछि उहाँहरूसँग भेट भयो फेरि, त्यस्तो उहाँहरूसँग भेट भयो त्यस्तो।
अँ हजुर हजुर हजुर, ए ए ए अब भनेपछि यो जुन चाहिँ श्रमदान मार्फतै यो कामलाई चाहिँ तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ होइन, यो त ठ्याक्कै अब कहिलेतिर सकिन्छ? यो पर्टिकुलर यो कति गर्नुपर्ने हो खास?
यसो छ भाइ, यो त अब धेरै छ यहाँनिर, किनभने यो त अहिले यो तत्काल हामीले यो त गर्नै पर्यो, घरधनीकासँग चाहिँ सहकार्य गरेर हाम्रो प्रतिबद्धता जाहेर गर्ने, हामीले त्यो हाम्रो प्रतिबद्धता त पुरा गर्नै पर्यो।
अँ अँ पर्यो,
त्यसको लागि आज हिजो र आजमा सकौँ भन्ने हो यो, प्लस यो पनि सकौँ भन्ने हो। र मैले फेरि दोहोऱ्याएर के भन्छु भने हामी सबै गरी खाने वर्गका भएको कारणले गर्दाखेरि लगातार चाहिँ गर्न सक्दैनौँ।
सक्दैन।
अब बाँकी सकेर हामीले उयो माथिको पोल पुर्नुपर्ने छ, त्यो पोल भन्नु आयो, त्यो पाइपहरू पुर्नुपर्ने छ, त्यहाँ पनि गर्छौँ।
हजुर हजुर
अनि माथितिर हामीले आफै त्यो ड्रेन खनेर ड्रेन पनि बाँकी छ, पिच ग्राभेल गर्न पनि बाँकी छ। हामीले यो श्रमदान चाहिँ ग्याप ग्याप गरेर चलाइरहन्छौँ भन्ने हो भाइ।
हजुर, ए ए ए भनेपछि ठ्याक्कै भोलि नै पर्सि नै सकिहाल्ने भन्ने कुरा चाहिँ होइन।
होइन, यो त चलाइरहने, अब 2-3 दिन ग्याप, हप्ता दिन ग्याप गरेर चलाइरहने हो यो। किनभने त्यसो गर्दाखेरि अब हामीले अब आवश्यकता पऱ्यो भने डोजर पनि चाहिँ मेयर साहब हर्क साम्पाङ मेयर साहबले आवश्यकता अनुसार दिने भन्नु नै भएको छ होइन।
अँ अँ
त्यो माथि ट्र्याक खोल्न अलिकति सम्याउन बाँकी छ, त्यसो गर्दा हामीले त्यहाँनिर ड्रेन पनि खन्नेछौँ अनि श्रमदानसँग श्रमदान गर्दै त्यसलाई पनि परिपूर्ति गर्दै आवश्यकता अनुसार वडासँग, नगरसँग, प्रदेश सरकारसँग, आवश्यकता पऱ्यो भने केन्द्र सरकारसँग चाहिँ समन्वय गरेर माथि छ चाहिँ हाम्रो 11 को स्वास्थ्य चौकी छ नि, हो त्यहाँसम्म चाहिँ हामीले ड्रेन प्लस चाहिँ बाटोको लागि ग्राभलिङ गर्ने कुरामा हामी अगाडि बढाइरहन्छौँ एकातिर।
अँ अँ हो,
अर्कोतिर हाम्रो पछाडिपट्टि फेरि के छ भने सर्दु खोला छ, त्यसले कटान गरिरहन्छ।
हजुर हजुर
कटान गरिरहने सन्दर्भमा हामीले आवश्यकता अनुसार बजेट पनि विगतमा ल्याएकै थियौँ। अब यो पाल पनि हामीले कोसिस गरेको, यो पाल अब त्यति सम्भव होला जस्तो छैन।
हजुर,
बाँकी दिनमा बजेट भयो भने बजेटले हामीले गर्ने, बजेट ल्याएर हामीले गर्छौँ, भएन भने श्रमदानैबाट पनि कटान बस्ती बग्न त दिनु भएन।
भएन।
त्यसले गर्दा त्यसको लागि पनि हामी श्रमदान अभियान अन्तर्गतै अब मेयर साहबको सकारात्मक कुरालाई चाहिँ हामीले फलोअप गरेर अगाडि बढ्ने भन्ने हाम्रो चाहना
भनेपछि हजुरको अगुवाईमा चाहिँ यो काम अगाडि बढिराखेको छ।
भइरहेछ।
कस्तो छ त यहाँको स्थानीय हजुरको नेतृत्वमा यो अभियान चल्दै गर्दा उहाँहरूको उत्साह हुन्छ नि त्यो?
होइन, यहाँ त यसो छ, अब अहिले गर्मी छ होइन, अति गर्मी भइरहेछ। अब घरमा बस्दा त झन् त्यतिकै बस्नु पऱ्यो भने त चाहिँ हामी घरमा बस्नेहरू अधिकांश त अब काममा जानुहुन्छ होइन।
ओ
घरमा बस्नेहरूलाई त त्यहाँ त तातोले चाहिँ अब तातिएर गाह्रो हुन्छ, यहाँ आउँदा त रमाइलो पो हुने रहेछ हौ भन्ने प्रतिक्रिया पनि पाएँ होइन।
ए हजुर हजुर, अँ अँ अँ
त्यसो गर्दाखेरि अब यहाँ उत्साहजनक रूपमै अगाडि बढेको छ।
हजुर,
र अर्को कुरा यहाँ के देखिरहेको छ भने यो चाहिँ धर्मको कुरा भयो, यतातिर चियानतिर जाने अनि यतातिर चाहिँ अब 50-60 घरभन्दा ज्यादा चाहिँ अब हामी भएको कारणले यहाँ त बन्द थियो, यो खुलेको कारणले यो बाटोको काममा धर्मको काम हो, हामी यो चाहिँ सहभागी हुँदाखेरि यो धर्मको काम भएको कारणले हामीलाई राम्रो लागेको छ, राम्रो काम गरिरहेको छ भन्ने प्रतिक्रिया छ।
ओहो, पक्कै पनि हुन त यो राज्यले गर्नुपर्ने काम होइन, अहिले जनता आफै जुट्नु परिसकेको अवस्था छ होइन।
हो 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 हो।
उहाँहरूलाई त्यो लाग्दैन रहेछ, के भन्नुहुन्छ उहाँहरूले? खास त यो अब सरकारले गर्नुपर्ने, नगरले गर्नुपर्ने, हामीले गर्नु परिरहेको अवस्था छ भन्ने खालको त्यो खालको हुँदैन उहाँहरू।
ए उहाँहरूले भन्नु यसो छ, अब त्यसमा त्यो होइन, त्यो यसो छ, त्यो यसो छ, होइन, त्यो यसो छ। त्यसमा मैले भनिहालेँ, पहिलो कुरा चाहिँ के छ भनेदेखि हामीले यो सरकारको मुख ताक्ने, वडाको मुख ताक्ने, नगरको मुख ताक्ने, प्रदेशको मुख ताक्ने, अब केन्द्रको मुख ताक्ने भन्दा पनि हामीले आफै जुटेर गर्नुपर्छ पहिलो कुरा। उहाँहरूले गर्ने ठाउँमा अब उहाँहरूले गर्नुहुन्छ। अब त्यसैमा पनि अब यो मैले पनि दोहोऱ्याएर फेरि पनि भन्छु, यो खालको अभियान त यो धरान 11मा मात्र होइन, धरान 19मा पनि चलेको छ। अब चाहिँ मेयर साहब आफैले चाहिँ उहाँले त्यो पानीको लागि पनि गर्दै हुनुहुन्छ। उता श्रम संस्कृति पार्कमा छ, यहाँनिर चाहिँ विष्णु चोकको टिएलओले यो भित्तामा आफै श्रमदान गरिरहेको अवस्था छ यहाँनिर।
ओ हो हो
अब धरानमा एउटा चाहिँ मैले के भन्छु भने श्रम संस्कृतिको हुन त पहिला पनि श्रम त गरि नै राखेको थियो, तर श्रम संस्कृतिको चाहिँ अभियानको रूपमा फेरि मेयर साहबले नै फर्काएर ल्याउनु भयो, एउटा चाहिँ अभियानको रूपमा ल्याउनु भयो। त्यसो भएको कारणले यो एउटा धरानमा चाहिँ यो एउटा सम्पूर्ण धरानैभरि श्रम गर्नुपर्छ है। मतलब 4 नम्बरमा पनि त्यहाँ सरसफाइ अभियान चलिरहेको छ, हाम्रो त्यो वडाध्यक्षको नेतृत्वमा भन्ने सुनेको थिएँ होइन।
हजुर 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 अगुवाईमा
त्यस्तो धरानै बढी चलेको कारणले उहाँहरूलाई त यो राम्रो तरिकाले चलिरहेको छ भन्ने प्रतिक्रिया पाइरहेको छु मैले चाहिँ।
जस्तो किन आवश्यकता पर्यो आज श्रमदान नै गर्नुपर्ने यो चाहिँ नै?
श्रमदानै गर्नुको आवश्यकता चाहिँ किन पर्यो भने हामीले पहिलो कुरा 3 वर्ष अगाडिदेखि यो हामीले बाटो खोल्नको लागि पहल गरिरहेका थियौँ होइन।
ए
3 वर्षदेखि अगाडि पहल गर्दाखेरि यो पहल गर्ने परिस्थिति अनुरूप हामीले पहल गरे अनुसार परिणाम चाहिँ आएको थिएन।
केही आएको थिएन।
अनि हामी आफैले चाहिँ भेला भएर यहाँ आमै हुनुहुन्छ हाम्रो बस्तीको आदरणीय आमा, अब उहाँ अनि लगायत यी सम्पूर्ण बस्तीवासी सबै मिलेर लु हामी श्रमदानै गरेर हाम्रो चाहिँ आफै ट्र्याक खोलेर चाहिँ डोजरसम्म चाहिँ नगरपालिकाले दियो भने आफै गरौँ, गरिसकेपछि खोल्छ हुन्छ भन्ने परिस्थितिबाट आँट गरेपछि हामीले आँट गरेपछि हामी जुटेपछि भयो त भयो।
ओ ओ हो हो
त्यसो भएको कारणले हामीले बजेट चाहिँ वडामा चाहिँ नगरमा हामीले प्रदेशसम्म जोड गर्दा पनि बारम्बार जोड गर्दा पनि यसको लागि चाहिँ बजेट छुट्याउन हामीले पाउन सकेनौँ।
हजुर
नसकेपछि हामीले श्रमदानैबाट चाहिँ गर्ने भनेर हामीले अगाडि बढायौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्। दर्शकवृन्द, यति बेला हामी यो नगरकोट जाने बाटो, त्यसै गरी यो माथि जहाँ चाहिँ समाधि स्थल जाने बाटो, यो दुईटा बाटो एकदमै महत्त्वपूर्ण बाटो छ। यो आज यो श्रमदान मार्फत चाहिँ जो चाहिँ पछिल्लो समय चाहिँ श्रमदानको अभियानहरू चाहिँ एकदमै धेरै धरानमा चर्चा छ। चर्चा मात्रै छैन, यो श्रमदानले चाहिँ अत्यन्तै धेरै ठुलो सम्पत्ति जोड्न सफल पनि भएको छ। दर्शक महानुभाव, यति बेला सन्तोष लिम्बू दाईको चाहिँ नि अगुवाईमा उहाँकै चाहिँ नि नेतृत्वमा चाहिँ यति बेला यहाँ श्रमदान चलिरहेको छ। यहाँ नगरकोटवासी र त्यसै गरी यहाँ यस स्थानका वासीहरू सबैजना मिलेर चाहिँ यति बेला यो श्रमदान अभियान उहाँहरूले सशक्त रूपमा चाहिँ अभियान चलाइराख्नु भएको छ। र के के कुन कुन हिसाबमा चाहिँ पूर्वाधारहरू चाहिँ उहाँले निर्माण गरिराख्नु भएको छ भन्ने विषयमा त तपाईँहरूले थाहा पाइसक्नु भएको छ, उहाँले भनि नै सक्नु भएको छ दर्शक महानुभाव। र यहाँ यो बाटो विस्तार गर्नको लागि चाहिँ यहाँ सुँगुर खोर थियो हिजो चाहिँ, यो सुँगुर खोरलाई चाहिँ हटाएर चाहिँ पुनः फेरि उहाँहरूको लागि चाहिँ वाल लगाइदिने काम पनि यति बेला सुन्दर भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो पक्कै पनि वडा, यहाँका स्थानीय सबैजनाको एउटा पहल चाहिँ नि सहमतिमा पक्कै पनि यो भएको हो। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो इँटा ल्याएर चाहिँ यसरी योभन्दा अगाडि चाहिँ यहाँ बाँसको, त्यसै गरी यहाँ टिनको भेरामा चाहिँ यो कम्पाउन्ड बारिएको थियो भनेदेखि अहिले भने चाहिँ उहाँहरूले चाहिँ यो इँटाकै सहायताबाट चाहिँ इँटा जडन गरेर यति बेला उहाँहरूले चाहिँ यो कम्पाउन्ड चाहिँ निर्माण गरिराख्नु भएको छ। र उहाँहरूले यो बाटो जबसम्म पूर्णता हुँदैन तबसम्म हामी श्रमदान बेला बेलामा गरिराख्ने भन्ने खालको एउटा प्रतिबद्धता पनि दिनुभएको छ। र किन श्रमदानै मार्फतबाट चाहिँ यो संरचना निर्माण गर्नुपर्ने स्थिति आयो त भन्दाखेरि हामीले केन्द्र चाहिँ प्रदेश, त्यसै गरी नगर वडामा हामीले विभिन्न पटक विभिन्न चरणहरूमा चाहिँ हामीले पहल गर्दाखेरि चाहिँ यसको लागि चाहिँ बजेट नआइसकेपछि चाहिँ हामीले अन्तमा गएर चाहिँ श्रमदान मार्फत चाहिँ यो बाटोलाई निर्माण गर्नुपर्ने चाहिँ भयो भन्ने खालको चाहिँ हाम्रो सन्तोष दाईले चाहिँ हामीलाई प्रतिक्रिया दिइसक्नु भएको छ। दर्शक महानुभाव, एकदमै अब यो संरचनाको लागि विकासको लागि चाहिँ बजेट विनियोजन गर्न चाहँदै ती इच्छा हुँदाहुँदै पनि मलाई लाग्छ नगरले, वडाले, अब केन्द्रले प्रदेशले चाहिँ नचाहिरहेको पनि हुनसक्छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ अब भने चाहिँ हामी नै उठ्नुपर्छ, हाम्रै श्रममा चाहिँ यी संरचनाहरू चाहिँ निर्माण गर्नुपर्छ भन्ने एउटा मेयर साहबको चाहिँ यो श्रमदान अभियानको यो तरङ्गले चाहिँ प्रेरित भएर चाहिँ उहाँहरूले यहाँ थाल्नु भएको छ। र हिजो अस्तिको दिन मात्रै डोजरसहित मेयर साहब पनि आउनुभएको थियो यहाँनिर स्थलगत रूपमा हेर्नको लागि। र वडा नम्बर 11 का वडा अध्यक्षज्यू जनप्रतिनिधिले पनि निकै नै यो विषयमा चाहिँ साथ सपोर्ट गर्नुभएको भन्ने खालको कुरा यति बेला हामीलाई जानकारी प्राप्त भएको छ। र यसरी यो मेन लाइनदेखि यसरी सर आइसकेपछि यो बाटो चाहिँ विगतमा चाहिँ बन्द थियो। यहाँ बाटो छ, बाटो एकदमै छ यहाँनिर, तपाईँहरूले म देखाउन पनि चाहन्छु। यसरी यो बाटो छ, तर यो बाटो चाहिँ पछिल्लो समय चाहिँ यहाँ बाटो यो एक्सेस नभएको कारणले गर्दाखेरि चाहिँ यो बाटो प्रयोगमा आएको थिएन, खाली खाली खुट्टाले हिँड्नलाई मात्रै थियो दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दा पछिल्लो समय चाहिँ डोजरसहित आएर चाहिँ यो बाटोलाई सफा गर्ने काम पनि भएको छ। र यहाँ तल हामी देख्न सक्छौँ एकदमै धेरै लाइन लागेर चाहिँ उहाँहरूले चाहिँ यहाँ चाहिँ श्रमदान गरिराख्नु भएको छ यहाँ। र दर्शकवृन्द, यति बेला वडा नम्बर 11 का नगरकोटवासी लगायत यहाँका स्थानीयहरू चाहिँ यति बेला जुरुक्कै यो बाटो निर्माण गर्नको लागि चाहिँ उठ्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बालुवा चाल्नेले यति बेला यहाँ यसरी बालुवा चालिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बालुवा चाहिँ नि यसरी चाहिँ कुटो कोदालोले चाहिँ खोतल्दै खोतल्दै आवश्यक गिटी बालुवाहरू चाहिँ झिकिराख्नु भएको छ भनेदेखि ढुङ्गा हामीलाई आवश्यक छ। त्यो ढुङ्गा चाहिँ नि यहाँ चाहिँ यसरी उहाँहरूले कमिलाको ताती जस्तै भएर चाहिँ यसरी उहाँहरू चाहिँ ढुङ्गा धेरै माथिबाट चाहिँ ओसार्ने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अघिको आयो है, अघिको डल्ला डल्ला परेको ढुङ्गा, चेप्टो चेप्टो परेको।
श्रमदान जारी छ हाम्रो।
श्रमदान जारी छ।
हजुर
आज कति औँ दिन हो?
हजुर,
आज दोस्रो कि तेस्रो?
दोस्रो दिन हो आज।
दोस्रो दिन हो।
हजुर,
पहिलो दिनभन्दा दोस्रो दिनको हुन्छ नि त्यो जोस जाँगर अलिक घटेको छ कि बढेको छ?
अब्बर बढेको छ झन् हिजोको भन्दा नि।
होइन, थाक्नुपर्ने गल्नुपर्ने कसरी बढ्यो?
होइन,
थाकेको छ नि हिजोदेखिको ढुङ्गा।
त्यही त। ओ हुन चाहिँ हो रहेछ है, तपाईँलाई नै तानिदिइसक्नुभयो अब।
पावर धेर भएर उतै तानिसक्यो।
है ल, भनेपछि हिजो र आज हो श्रमदान होइन?
हजुर हजुर हजुर,
ओहो, श्रमदान भन्ने कुरा यो पहिलोचोटि हो कि योभन्दा अगाडि पनि जानुभएको थियो हाम्रो मेयर साहबले चलाउँदाखेरि?
हामी त म चाहिँ पहिला पनि गएको थियौँ हामी, अनि आज पनि यहीँ जारी छौँ।
हजुर,
गएको छ।
जारी छ।
हजुर
यो
अलि ठुलो ल्याउनु ल।
तातो घाममा होइन बडीहरू पनि बन्ला जस्तो छ है, अझै स्ट्रङ होला जस्तो छ
हजुर, हल्का त्यो। हजुर, त्यो त अवश्य निस्किहाल्छ नि बढी त अब।
है पक्कै पनि। ल, के भन्दै हुनुहुन्थ्यो यहाँ त?
फेरि पछाडिबाट के भन्नु?
हुन्छ, धेरै धेरै धन्यवाद। यति बेला उहाँहरू चाहिँ यो कबिलाको ताती जस्तै भएर चाहिँ उहाँहरूले चाहिँ यहाँ रहेको ढुङ्गा, यो ढुङ्गालाई चाहिँ यति बेला जहाँ चाहिँ हाम्रो ड्रेन बन्दैछ त्यो ड्रेन जुन चाहिँ संरचनाको निमित्त चाहिँ यति बेला उहाँहरूले यहाँबाट ओसारेर चाहिँ लिएर गइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ के भन्दै हुनुहुन्थ्यो?
खुट्टा निस्किहाल्नु न पानी खानु।
ल, यसरी पुरा सेफ्टी भएर चाहिँ नि उहाँहरू चाहिँ यसरी ढुङ्गा ओसारिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पानी खाँदाखेरि चाहिँ लाइन बिग्रिन्छ, फेरि पानी नखाइ पनि नहुने होइन, पानी त खानै पर्यो। ल ल, कस्तो लागिरहेछ दिदी?
ए एकदम रमाइलो छ।
रमाइलो छ?
हजुर।
यो कहाँ जाने बाटो हो खास चाहिँ?
यो सोलिङ।
सोलिङ, सोलिङ जाने, नगरकोट
हजुर। नगरकोट सोलिङ दुईटा मिलाएर।
दुईटा मिलाएर। यो ठाउँलाई चाहिँ के भन्छ?
हजुर।
बानडाँडा।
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 बानडाँडादेखि नगरकोट जाने बाटो
हजुर।
नगरकोट जाने बाटो।
है, 11 को स्वास्थ्य चौकी भवन जाने
हजुर, यताबाट जाने बाटो थिएन, अब चाहिँ बन्नु भनौँ न, अब बन्दैछ।
है। अब चाहिँ एकदमै राम्रो। एकचोटि म आएको थिएँ, बाइक लिएर ऊ यहाँ आएको, यहाँदेखि बाटै छैन है।
यहाँदेखि बाटो छैन। उताबाट आउँदा पनि गाडी आउँथ्यो सामान लिएर हाम्रो टोलमा, सिलिन्डरहरू भयो, पानीहरू भयो त्यो आएर फेरि बिचरा फर्केर जानु पर्थ्यो।
झुकिन्थ्यो होला होइन?
अब चाहिँ यतैबाट राउन्ड हान्छ, अब राउन्ड हान्छ।
अब त कमसेकम उताबाट आएपछि
अब तलतिरबाट पनि माथि जानु मिल्यो, माथिबाट तलतिर झर्नु मिल्यो।
मिल्यो है।
बिचदेखि फर्किनु पर्थ्यो हाम्रो गाउँदेखि नै, अब पर्दैन।
हजुर हजुर। पहिले निकै शास्ति थियो होइन? तपाईँहरूलाई पनि यता आउने फेरि यता निक्लिन नपाउने होइन, फेरि उहीँ फर्किएर जानुपर्ने स्थिति पनि थियो। खुसी?
यताबाट बाइक नै हिँड्दैन थियो, अब मान्छे चाहिँ हिँड्थ्यो होइन, बाइक पनि हिँड्ने बाटो थिएन कि।
हजुर,
अब चाहिँ भयो, अब
अब चाहिँ भयो, खुसी हुनुहुन्छ नि होइन? किनभने यो बाटो बन्यो नि त, सहज भयो होइन, भयो नि त।
अनि हाम्रो टोललाई सहज भयो नि त, अनि सुविधा आयो।
यसो पाहुनाहरू आउँदाखेरि पनि यसो यहाँदेखि निक्लेर यताबाट छ
सुविधा आयो। अब हामीलाई यता जान पनि त अब सिधै निस्केर जान सक्दैन थियौँ कि, बाटो नभएर माथिबाट घुमेर आउनु पर्थ्यो।
हो पर्थ्यो, सिधै भयो।
अब यहाँबाट चाहिँ सिधै भयो नि त, सजिलो भयो।
किनभने यहाँ जानको लागि चाहिँ फेरि पहिला त यहाँदेखि भए त छिटो हुन्थ्यो, माथिबाट घुम्नु पर्थ्यो।
यहीँको मान्छे पनि राउन्ड हानेर जानु पर्थ्यो क्या, राउन्ड हान्नु पर्थ्यो।
ओ my God, राउन्ड अब पर्दैन।
अब पर्दैन, अब पर्दैन, बाटो बन्छ अब चाहिँ।
योभन्दा खुसी के हुनसक्छ होइन?
योभन्दा खुसी के हुन सक्छ हाम्रो टोलको लागि।
तपाईँको नाम?
सविता साई हाम्रो टोलको लागि हो, राम्रो हुँदैछ।
सविता साई। हस्, हुन्छ, हस्। दर्शकवृन्द, यति बेला स्थानीयहरूले यहाँ भन्दै हुनुहुन्छ, उहाँहरूको भनाइ पनि हामीले लिइरहेका छौँ। दर्शक महानुभाव, विशेष गरेर चाहिँ यही नगरकोटमा जानको निमित्त चाहिँ बानडाँडादेखि चाहिँ माथिबाट घुमेर जानुपर्ने रहेछ। तर अब भने चाहिँ यो बाटो बनिसकेको छ, बन्दैछ, यो बन्नेवाला छ। त्यसो भएको हुनाले गर्दाखेरि अब चाहिँ घुम्नु पर्दैन भन्ने खालको प्रतिक्रिया पनि यति बेला दिइराख्नु भएको छ। थाक्नु भयो जस्तो छ अब होइन, किनभने घाम छ होइन, पुरा यस्तो छ। अब एक त यो गिटी बालुवाको उँधोको राप पनि आउँछ होइन, अनि घाम पनि लागिरहेको छ। दर्शक महानुभाव, यसरी यहाँ चाहिँ बाल्ने के भन्छ बालुवा चाल्ने चाहिँ संरचना पनि बनाउनु भएको छ। अहिले निकै उहाँहरू सेफ्टी साथ काम गरिराख्नु भएको छ। अनि त्यसै गरी माथि पनि एउटा ट्याङ्की बन्दै रहेछ। अनि माथि तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ माथि यो समाधि स्थल जहाँ चाहिँ दाह संस्कार गर्ने जहाँ जुन ठाउँ छ, मेयर साहब पनि जानुभएको थियो हिजो अस्तिको दिन। अब त्यस ठाउँमा जाने श्रमदान मार्फतै त्यो बाटो पनि निर्माण गर्नुभएको र यहाँ एउटा ट्याङ्की बनिरहेको छ। यहाँ एकदमै पुरानो ऐतिहासिक ट्याङ्की कुवा रहेछ। त्यो कुवालाई बचाउनको लागि त्यो खालको त्यहाँनिर एउटा संरचना पनि खडा भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो संरचनाको दृश्य पनि तपाईँहरूको माझमा योभन्दा अगाडि मैले राखेको छु होइन। र साथसाथै युद्ध स्तरमा उहाँहरूले चाहिँ यहाँको चाहिँ नि यो रोडलाई चाहिँ पूर्णता दिनको लागि यति धेरै लागिराख्नु भएको छ। जसले गिटी कुट्न सक्नुहुन्छ, ढुङ्गा बोक्न सक्नुहुन्छ, बालुवा चाल्न सक्नुहुन्छ, कसले के गर्न सक्छ होइन, त्यो काम उहाँहरूले गरिराख्नु भएको छ भनेदेखि यता कसैले बालुवा ल्याउने, कसैले चाहिँ मसला बनाउने, कसैले ढुङ्गा जोड्ने होइन, कसैले चाहिँ नि जग खन्ने लगायतका कामहरू यति बेला उहाँहरूले गरिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आमा नमस्कार।
नमस्कार बाबु, नाम मेरो पार्वती राई, धरन 11 नगरकोटवासी।
आमाको नाम पनि भनिदिनु न एकचोटि। नगरकोटवासी। हजुर, धेरै दिन पछाडि भेट भयो है, धेरै दिन पछाडि भेट भयो।
13 दिन भयो आज। ए धेरै दिन, ए धेरै हजुर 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 भएको थिएन।
अस्ति ग्रिन टीमा भएको थियो होइन, त्यस पछाडि भएको थिएन, आज फेरि भेट भयो।
हजुर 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 बाबु,
ओहो, तपाईँको बोली, तपाईँको त्यो आवाजले मान्छे कोही कोही मान्छे डराउँछन् पनि, अलि कडाइ हुनुहुन्छ तपाईँ होइन?
हजुर हो, डराउनु पर्यो। रुख रोप्नु त रुख काट्नु हुँदैन, डराउनु त पर्छ त होइन।
हो, अब यहाँ श्रमदान भइराखेको रहेछ।
हजुर बाबु,
योभन्दा अगाडि मेयर हर्क साम्पाङले चलाउनु भएको श्रमदानमा पनि धेरै पछाडि जानु भएको छ तपाईँ होइन।
हजुर हजुर बाबु,
आज यो श्रमदान कस्तो भइरहेको छ आमा?
यो अब राम्रै छ बाबु, आफ्नो गाउँ आफै बनाऊ भन्न थाले छोराछोरीहरूले, मैले पनि त सहमत दिनु पर्यो।
ओहो, पक्कै पनि
काम त गर्ने होइन, म त यतिकै सक्दिनँ।
हौसला होइन, हौसला।
हजुर हजुर, त्यही आएको बाबु। अनि अलिकति डोनेसन गरेको यसो चिसो पानीहरू खुवाउनुलाई।
ए भनेपछि यो श्रमदानमा तपाईँले डोनेसन पनि गर्नुभएको छ?
हजुर हजुर हजुर, 10,000 10,000 10,000।
ओहो, कति गर्नुभयो? 10,000।
हजुर हजुर हजुर, अब के गर्दा सबैतिर हेर्नै पर्छ होइन।
वा ल, 10,000 डोनेसन उहाँले चाहिँ यो श्रमदानमा गर्नुभएको रहेछ।
हजुर हजुर हजुर, यसो पानी खानलाई।
एकदमै खुसीको खबर। हेर्नुहोस् त।
हजुर हजुर, अनि यस्तै हो बाबु, आफ्नो गाउँको बनाउनु पर्यो।
छ नि सानो त भोलि खानुपर्छ।
आज आफ्नो चाड हाम्रो राईको है, साकेला यहाँ नबस्छ नि, यहाँ अगाडि नबस्छ।
हजुर हजुर,
अनि आज साकेला थियो हाम्रोमा, त्यहाँ जानु पाइनँ, छोडेर के भयो, के सोचे भने आफ्नो गाउँ आफै बनाऊ, बल्ल बाटो पाएको छौँ।
हो, त्यो छोडी छोडी आफ्नो गाउँ आफै बनाउनुको लागि।
मेरो साहबले सबै वडा अध्यक्ष हाम्रो छोराहरू भएर सबै भएर खोलिदिनु भएको छ, खोलेको छौँ अघि।
हो, सबैको सहमतिमा।
अनि अब यता पनि जग्गा धनीले पनि कति राम्रो गरेर दिनुभयो आफ्नो सुँगुरको तोडी तोडी। अनि त्यसरी अब म जानै पर्छ, नबोल्नु नि म बोल्ने बेला हौ। अनि त्यहाँदेखि त्यसो भनेर पानी गयो, उता राखेन त के यहाँ राखेको हौ, लडिसक्यो। अनि त्यहाँदेखि त्यसो भनेर अब किन अब फेरि पनि आउँछ हाम्रो साकेला त, आज त म उपस्थित हुनु पाइनँ
यो मौका फेरि आउँदैन, साकेला त हाम्रो फेरि फेरि पनि आउँछ।
होइन, त्यहाँ पनि फेरि गरौँला भन्दै थियो, भ्याइनँ।
भ्याउनु भयो।
पहिले चाहिँ यतै जानु पर्यो, आफ्नो गाउँ त बनाउनु पर्यो।
ओहो, हजुर हजुर,
त्यहाँ त फेरि फेरि छ नि त, हाम्रो सुम्नीमा पारुवाङ सधैँ हुनुहुन्छ, त्यहाँ पनि राख्नु भएको रहेछ, यसो प्रतिमा राख्नु भएको छ त्यहाँ पनि।
छ। हजुर
पछि जाउँला, आज यतै जान्छु आफ्नै गाउँ बनाउनु।
हजुर हजुर।
अब बुढी मान्छे हिँड्नै पर्छ भन्छ। अनि आएँ नि बाबु यता। अनि हजुर
अब वडा वडामा पनि यो खालको श्रमदानहरू सुरु भयो होइन,
वडा वडामा हो गर्नुपर्छ।
आवश्यकता छ यहाँमा,
अब एकदम टिएलओको ऊ छ, कराउँदैछौँ यहाँ टिएलओ गठन गर्ने भनेको छौँ। टिएलओ गठन गर्छौँ अब आज।
किनभने आफ्नो गाउँ आफै श्रम गरेर के हुन्छ, के गरेर हुन्छ, बनाउनु पर्यो।
हजुर हजुर आफै बनाऊ, हजुर हुन्छ, बनाउनु पर्यो, बनाउनु पर्यो।
अब उहाँले अहिले सन्तोष दाईले भन्दै हुनुहुन्थ्यो यसको लागि चाहिँ हामीले धेरै वर्ष अगाडिदेखि पहल गऱ्यौँ, न चाहिँ नै माथि केन्द्रले सुन्यो, न प्रदेशले सुन्यो होइन, न नगरले न वडाले होइन।
हो गरेको हो, कसले सुन्यो? हो
अब हामी आफै लागेको भन्नुहुन्छ, आफै लाग्नुपर्ने स्थिति आयो।
हजुर हजुर आफै लागेको।
अब
यसपालि त सुनि पनि दिनुभयो, डोजर पनि दिनुभयो, मेयर साहब पनि आइदिनु भयो, वडा अध्यक्ष पनि आइदिनु भयो। एकदम धन्यवाद उहाँलाई, हाम्रो मेयर साहबलाई पनि धन्यवाद, वडा अध्यक्षलाई पनि धन्यवाद है। यहाँ हामीलाई बाटो दिने नानी बाबुहरूलाई पनि धन्यवाद।
हो, उहाँलाई एकदमै ठुलो
ठुलो ठुलो गर्नु, बाटो जस्तो कुरो दिनुभयो होइन, सहयोग गर्नुभयो।
उहाँले सहयोग गर्नुभयो, हजुर, बाटो जस्तो कुरो
हो, बाटो जस्तो कुरो दुनियाँ नै धर्म होइन, त्यो ठुलो धर्म गर्नुभयो नि त उहाँहरूले।
हो,
हामीले के गरेको छौँ र, उहाँहरूले गर्नुभयो।
उहाँको महान
हजुर हजुर अनि धन्यवाद दिनुपर्छ उहाँलाई पनि, धन्यवादै छ। हिजो पनि धन्यवाद बहिनी तपाईँले यसरी दिनुभयो, उहाँ बाबु भीमले पनि दिनुभएको धन्यवाद भनेर भने मैले हिजो।
हजुर हजुर हजुर,
त्यसो हो बाबु, अब के गर्ने, यस्तै छ हाम्रो गाउँ आफै बनाऊ।
यस्तै छ
ए यत्रो यहाँ सोती थियो, यसो चेपमा त्यहाँ बल्ल बल्ल तर्थ्यौँ।
हो।
अब यहाँ सेलेप लाउने अलिकति अब रथहरू किन्नुपर्ने, यी जाली पाएको छौँ न, पैसा मागेको त पनि कति उपलब्ध भयो भएन, अब कहाँबाट ल्याएर पैसा छैन। अनि त्यहाँदेखि यहाँनिर जाली लाउनु पर्ने, अनि त अब त्यहाँ सेलेप लगाएपछि गाडी जान्छ।
भनेपछि नगरकोट योभन्दा अगाडि जानको लागि चाहिँ माथिबाट घुमेर जानु पर्थ्यो बाइकमा अथवा सवारी साधनमा, हिँडेर चाहिँ जसो तसो यहाँदेखि हुन्थ्यो, तर सवारी साधनमा चाहिँ माथिबाटै घुम्नु पर्थ्यो।
हजुर हजुर एकदम घुमेर। हजुर अनि हजुर अनि हजुर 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 विष्णु पादुका जाने ऊहरू आउँछन् तीर्थालुहरू, बिचरा यता छैन निकासी बाटोको, यही र पनि साह्रो परेको थियो। अब त यो खोलेपछि त सरसर भयो नि त।
ए झुक्किएर आउँछन्।
हजुर अनि म बुढी त्यहाँ बस्थेँ, बाबु उहाँ जाने बाटो छैन, त्यहाँ निकासी छैन, फर्काउनुहोस् भन्नु न। त्यो बुढी के भन्दैछ, कोही चाहिँ आउँछ कोही चाहिँ छैन अरे, हजुरआमाले भन्नुभयो फर्क्यौँ भन्नुहुन्थ्यो। यता आउने त फेरि तल झरेर दुःख पाउँथ्यो, फर्केर जान्थ्यो। बाबु धेरै ठुलो।
कतिपय यहाँ दुःख पाएको मैले देखेको छु है।
हजुर हजुर अब
हो, थिएन थिएन,
एउटा बाइक हिँड्ने ठाउँ थिएन, ऊ यहाँसम्म आयो उता फर्क्यो, यहाँ त कहाँ कटाउने ठाउँै थिएन। थिएन नि यो then त कसरी उ गर्नु होइन।
कटाउने ठाउँ।
यस्तो थियो। अहिले धेरै राम्रो गरिदिनु भयो, मेयर साहबले पनि गरिदिनु भएको, दुई तिनचोटि मेयर साहब।
तपाईँहरू आफै उठ्नुभयो जुरुक्कै,
हजुर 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 आफै उठ्यो। अब गर्दैछौँ सबै, प्रत्येक घरको आउँदैछौँ, छोरी चेली भाइ बहिनी सबै आउनु भएको छ, छोराछोरी सबै लाग्नु भएको छ। घरमा जति चाहिँ त्यति लाग्ने, यी केटाकेटीहरू पनि बरु बुढो मान्छेलाई केटाकेटीले गर्दो रहेछ काम त, सुई के सुई उनीहरू बोक्छ।
केटाकेटीले गर्नुहुन्छ नि।
अब त्यसो भए बाबु अनि गर्दैछौँ बाबु। धन्यवाद तपाईँलाई, राज्यको चौथो अङ्ग बाबु, धेरै धेरै। हामी तपाईँ त बोलेको बोलेको अहिले त धेरै भएको थियो नबोलेको। अनि अस्ति पनि अब बिमारी छु, अब म के गर्नु, जानु पर्यो, म त उम्किन्छ अलिकति त।
हजुर,
त्यहाँ मेरो सुम्नीमा पारुवाङ हाम्रो त इतिहास हो अघि, अनि राई लिम्बूको इतिहास युमा भने पनि हो है, सुम्नीमा पारुवाङ भने पनि हाम्रो अब ठुलो इतिहास हो नि।
हो हो हो,
हामी राई लिम्बू जान्छु भनेर अलिकति त्यहाँ चढाउनु गएँ। अनि त्यहाँ अब धेरै त के दिनु सक्दैन म, खोला मैले खाना पनि पर्यो, अनि होइन काम छैन यहाँ डेली हामी श्रमदान गर्नु खानु हुँदैन, त्यही त हो नि बाबु।
हुन्छ आमा, हस्, धेरै धेरै धन्यवाद।
हजुर हस् बाबु, धन्यवाद बाबु, धन्यवाद।
हस् हस् हस्। यसरी योभन्दा अगाडि चाहिँ बार चाहिँ यो तपाईँले देखिरहनु भएको छ, यो खालको एउटा संरचना थियो यो बार चाहिँ। अहिले भने चाहिँ यो बार भन्दा हो र यहाँसम्म त्यो संरचना यो संरचनालाई चाहिँ उहाँहरूले दिनुभएको छ। एकदमै खुसिको खबर हो। उहाँहरूको मन एकदमै महान हुनुहुँदो रहेछ, किनभने अहिले तपाईँहरूले यहाँ देखिरहनु भएको छ यहाँसम्मको संरचनालाई चाहिँ उहाँहरूले नै भत्काउनुहोस्, बाटो विस्तार गर्नुहोस् भनेर भन्नुभएको रहेछ। अहिले निकै सुन्दर कम्पाउन्ड चाहिँ नै निर्माण गरिदिनु भएको छ दर्शक महानुभाव। यति बेला उहाँहरू लागिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।